र किरण दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि रेडियो अडियोबाट दीर्घायु र सुस्वास्थ्यको कामना किरण दाई। हिजो बेलुकै लेखेको थिएँ।
पृष्ठभूमिमा सङ्गीत पनि बजिरहेको छ। सम्पूर्ण परिवारका सदस्यहरू दाईहरूलाई देखिरहनु, दाईहरू प्लिज अगाडि आइदिनु होला। र मैले अघि पनि भनिसकेँ, म्युजिक अलिकति सानो गरिदिनु। मैले अघि पनि भने यो ठाउँ भनेको सङ्ग्रहालय जस्तै हो। किरण केसी, श्रद्धेय किरण केसीज्यूको घर, यो पुरानो घर, उहाँको यो पुरानो घर नै यहीँ अगाडिसँगै छ र उहाँको नयाँ घर योभन्दा हाम्रो इन्द्रेणी ब्याङ्केटभन्दा पछाडिपट्टि छ।
पनि यस्तो अवस्थामा पनि बिहा गरिसकेपछि नि हामीले जात दिनुहुन्छ भन्ने कुरालाई चाहिँ चिरफार गरेर अगाडि बढ्नुहुने हाम्रा अत्यन्तै सुन्दर र प्यारी नायिका करिश्मा मानन्धरज्यू, मेरो अत्यन्त आदरणीय दाजु सुन्दरबहादुर केसीज्यू, यसरी सबै भन्दै जाने भन्दा आधा घन्टा लाग्छ। ड्यासमा उपस्थित हुने अत्यन्त आदरणीय पूजनीय ढोगनीय महानुभावहरू र हाम्रो निमन्त्रणालाई सहज र स्वीकार गरेर पाल्नुहुने पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अत्यन्त आदरणीयहरू र मेरा 13 दिने नेपाली दाजुभाइ दिदीबहिनीहरू र मेरो आफ्नै 13 दिने मेरो एउटै भुँडीबाट जन्मेका मेरा सन्तान, मेरो प्यारो भतिजो ब्रिगेडियर जनरल डाक्टर नरेन्द्र केसी, मेरो श्रीमती, मेरो भाउजू, मेरो छोरी, छोराछोरी र अर्कै हाम्रा अर्को सुन्दर नायिका हाम्रो कमला रेग्मी, यो बहिनीको पनि आज बर्थडे छ। एकचोटि उठेर हाई गरिदिनुहोस् एकचोटि, उहाँको पनि आज बर्थडे, ह्याप्पी बर्थडे बहिनी। प्राकृतिक म्युजिकमा यो पृथ्वीमा अवतरण गरेको कुरा त उद्घोषक भाइले भनिसक्नुभयो। अब यो बर्थडेलाई कसरी मनाउने भन्ने कुरामा आजभन्दा 8-10 वर्ष अगाडि मेरो मानस पटलमा केही कुराहरू एउटा खिचडी छड्किएको थियो। त्यो छड्केको कुरालाई आजभन्दा 8 वर्ष अगाडि हामीले मेरो बर्थडेको दिन एउटा मेरो विधामा काम गर्ने, मेरो विधा भने मतलब हास्य व्यङ्ग्यमा काम गर्ने एउटा संस्थालाई सम्मान गर्छु र कलाकार र पत्रकार भनेको नम्र मासु हो। मेरा अभिव्यक्तिहरू, मेरो कुराहरूलाई रोल्पा, रुकुम, जाजरकोट, यतातिर यो के अरे गोर्खा, देउकुला पश्चिमका रिमोट रिमोट एरियामा पनि पुर्याइदिन सक्ने माध्यम भनेको पत्रकारिता हो, पत्रकार हो। त्यो पत्रकार साथीलाई पनि किन सम्मान नगर्ने भनेर एउटा हास्य व्यङ्ग्य कलाकार मेरै विधाको लागि मैले मेरै विधाको मान्छेलाई प्रमोसन गरिनँ भने अर्को विधाको मान्छेले प्रमोसन गर्दैन। त्यसले गर्दाखेरि कला र संस्कृतिको कलम लेख्ने पत्रकार साथीलाई पनि सम्मान गर्छु भनेर आजभन्दा 8 वर्ष अगाडि स्वर्गीय हजुरबुवा भोजराज केसी, स्वर्गीय हजुरआमा हृदय कुमारी केसी, स्वर्गीय लेफ्टिनेन्ट कर्णेल दुर्गाबहादुर केसी र आमा इन्द्रकुमारी, स्वर्गीय इन्द्रकुमारी केसीको सम्झनामा, उहाँहरूको सम्झनामा उहाँहरूको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु यो डाँसबाट र उहाँहरूको सम्झनामा एउटा सानो धनराशि सहित 10-10 हजार रुपियाँको धनराशि र एउटा सानो सम्मानपत्र र एउटा खाता सहितको एउटा दोसल्ला उडाइदिएर सम्मान गर्ने एउटा जमर्को हाम्रो परिवारबाट गर्यो र त्यसको उपलक्ष्य आज 8औं वर्षमा प्रवेश गरेको छ। आजको अहिलेको पालि विभिन्न संस्थाहरू र विभिन्न पत्रकारहरूलाई हामीले सम्मान गरिसक्यौँ र आज अहिलेको पालि मेरो समकालीन मेरो जोडी, फुपू जोडी त नभनौँ, उहाँ अहिले यतै हुनुहुन्छ, अत्यन्त व्यस्त हुनुहुन्छ, अत्यन्त भर्सटाइल हो र अत्यन्तै सर्वाधिक अहिले चर्चाको विषयमा उहाँ हुनुहुन्छ। मेरो दाजु हो, 1 वर्षको अगाडि उहाँ जन्मिनु भएको छ, श्रद्धेय दाजु। र उहाँलाई दौरा सुरुवाल, एउटा सानो पुरानो टोपी र च्यातेको जुत्ता लाएर या बिचमा राखिदिएर राउन्ड टली राखिदिनु भयो भने 15 मिनट दर्शक हाँस्छ। त्यस्तो त्यो हाँसो शरीरबाट बगिरहने व्यक्तित्व, एकदमै मूर्धन्य, मृदुभाषी, एकदमै छुकछुके चञ्चले, तर पोजिटिभ चञ्चले र छुकछुके, त्यस्ता मूर्धन्य मेरो जोडी श्रद्धेय दाजु राजाराम पौडेललाई सम्मान गर्ने सुन एउटा हामीमा पलायो।
र उहाँलाई सम्मान गर्दै गर्दैछौँ भने अर्को हुनेछ र निर्माता ध्रुववन्त, अनुसुईया श्रेष्ठवन्त, किरण केसी, दिलीप रायमाझी र शिवरी पौडेल रहनेछन्। अरू सम्पूर्ण जानकारी प्राविधिक सङ्गीतकार को हुनेछ, द्वन्द्व को हुनेछ, क्यामेरा को हुनेछ, हिरो हिरोइन अरू चरित्र अभिनेता को हुनेछन् भन्ने कुरोहरू तपाईँहरू सबै पत्रकार साथीभाइहरूलाई एउटा राम्रो स्ट्यान्डर्ड ठाउँमा बोलाएर यसको सबै कुराहरू जानकारी गराउन चाहन्छु। अहिलेलाई लक्का जवान आजबाट हाम्रो विविध विविध रूपमा यहाँ समक्ष राखेको जानकारी गराउन चाहन्छु। धन्यवाद।